सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यस हप्ता चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने अर्को चाहिँ आइपिओ सम्बन्धीको रहेको छ। आगामी हाम्रो अर्को हप्ता चाहिँ दुईवटा आइपिओ निष्कासन हुन लागिरहेको छ, त्यसको विषयमा पनि म हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको म विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। आजको चाहिँ हाम्रो नेप्से परिसूचक यस हप्ताको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कस्तो रह्यो भन्दा यस समग्रमा मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यस हप्ता चाहिँ कुरो गर्नुपर्दा 2% घटेर बन्द भएको छ। अन्तिम दिन मात्र हाम्रो नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको थियो भने अरू दिन चाहिँ हाम्रो घटेको थियो। गत साता चाहिँ 2922.63 बिन्दुमा बन्द भएको नेप्से परिसूचक यस साता चाहिँ 2.47% अर्थात् 72.26 अङ्कले घटेर 2850 बिन्दुमा झरेको थियो। यस सातामा चाहिँ 5 कारोबारको दिनको लागि बजार खुलेको थियो, जसमा चाहिँ 2 कारोबारको दिन नेप्से बढेको थियो भने 3 कारोबारको दिन घटेको थियो र बन्द भएको थियो। यस साता सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 10.96 अङ्क र घट्यो भने फ्लोर इन्डेक्स पनि 4.90 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 3.57 अङ्कले घटेको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिकी औसतमा चाहिँ 19 अर्ब 38 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिकी औसतमा चाहिँ 9 अर्ब 88 करोड सेयर किनबेच भएको छ। अब यस साता चाहिँ हाम्रो नेप्से परिसूचकको विषयमा मैले यस साताको दैनिकी औसतको रकमको कुरो गर्नुपर्दा 49.02%ले घट्यो। यस साता दैनिकी औसत सेयर सङ्ख्याको कुरो गर्नुपर्दा 40%ले घट्यो। दैनिकी औसत कारोबार चाहिँ 40.93%ले घटेको छ। यस साता नेप्सेमा चाहिँ कुल बजार पुँजीकरण चाहिँ 2%ले घटेको छ। गत साताको चाहिँ अन्तिम कारोबारको दिन 48 खर्ब 76 अर्ब रुपैयाँ रहेको नेप्सेको चाहिँ कुल बजार पुँजीकरण चाहिँ यस साता चाहिँ 1 खर्ब 19 अर्ब रुपैयाँले घटेर 47 खर्ब 57 करोड रुपैयाँमा सीमित भएको छ। यस साता चाहिँ हाम्रो 13वटा उपसमूहमध्ये यस साता चाहिँ व्यापार उपसमूहको परिसूचक र अरू सबै उपसमूहको परिसूचक घटेको छ भने यस साता चाहिँ व्यापार उपसमूहको परिसूचक 0.09%ले बढेको छ। गत साता चाहिँ 4293.20 बिन्दुमा बन्द भएको बजार यस साता चाहिँ 3.97 अङ्कले बढेर चाहिँ 4297 बिन्दुमा पुगेको छ। यस साता चाहिँ अन्य उपसमूहको परिसूचक सर्वाधिक 5.2%ले घट्यो। यस साता चाहिँ 2766.63 बिन्दुमा बन्द भएको थियो। सो उपसमूहको परिसूचक चाहिँ 145.33 अङ्कले घटेर चाहिँ 2621 बिन्दुमा झरेको छ। यस साता अङ्कको आधारमा भने साता निर्जीवन बिमा उपसमूहको परिसूचक 452.72 अङ्कले घटेको छ। यस साता चाहिँ हाम्रो स्वरोजगार लघु वित्तीय संस्थाको चाहिँ 9,32,421 किता सेयर बोनस सूचीकृत भएको छ। यस साताको चाहिँ समाज लघु वित्तीय संस्थाको लिमिटेडको चाहिँ सेयर मूल्य सर्वाधिक 18.26%ले बढेको छ। यस साता चाहिँ 2372 रुपैयाँ 39 पैसा रहेको यस कम्पनीको चाहिँ अन्तिम सेयर मूल्य यस साता चाहिँ 2805 रुपैयाँ 53 पैसा रहेको छ। त्यस्तै यस साता चाहिँ सिलिङ्स हाइड्रो पावर लिमिटेडको 14%ले बढेको छ। कारोबारमा आएको चाहिँ सानवी इनर्जीको 13.28%ले घटेको छ। फ्लोरसिट विश्लेषण गर्दा यस साता चाहिँ अप्पर सिङ्गेटी हाइड्रो पावरको राष्ट्रिय बिमा कम्पनीको सेयर मूल्य र रिलायबल समृद्धि योजनाको स्टकहरू भने मोस्ट पपुलर बाई स्टकहरूमा चाहिँ रहेको सूचीकृत रहेको छ भने हिमालयन रिइन्सुरेन्स र सनराइज र blue chip fund mountain energy Nepal लगायतका स्टकहरू मोस्ट पपुलर सेल सूचीमा चाहिँ शीर्ष स्थानमा रहेको छन्। यस साता चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अर्को रहेको छ। अब चाहिँ हाम्रो चाहिँ यसै साताको सोमबार पनि हाम्रो चाहिँ अस्ति भर्खर हजुरहरूले भरिरहनु भएको आइपिओ थियो, जुन रहेको थियो दरमखोला हाइड्रो इनर्जीको चाहिँ आइपिओ रिजल्टको चाहिँ मिति तय भइसकेको छ। सोमबार चाहिँ दरमखोला हाइड्रो इनर्जीको लिमिटेडको चाहिँ आइपिओ चाहिँ सोमबार चाहिँ हजुरको सोमबार बिहान 9:30 बजे, 9 बजे बाँडफाँड हुनेछ र हामीले चाहिँ 10 अथवा 10:30 बजीतिर चाहिँ चेक गर्न सक्नुहुनेछ। अब आगामी साता चाहिँ दुईवटा कम्पनीको आइपिओ निष्कासन हुँदैछ। एक हाइड्रो पावर कम्पनीको रहेको छ यही साउनको 26 गते सोमबारबाट चाहिँ एक लघु वित्तको कम्पनीको पनि यही साउनको 30 गतेबाट चाहिँ आइपिओ खुल्ला हुनेछ। र यस लघु वित्तको चाहिँ हामीलाई आइपिओको परेको खण्डमा चाहिँ अहिलेको कुरो गर्नुपर्दा लघु वित्तको केही नभए पनि 3000 अर्थात् 1000 रुपियाँको 30,000 रुपियाँसम्म पुर्याउन सक्ने सम्भावना रहन्छ यदि हामीलाई पर्यो भने। परेन भने त अब त्यही हो, हजुरहरूले पैसा फिर्ता पाइहाल्नुहुनेछ। थोरै किता आइपिओ खुल्ने भएकोले यी दुवै कम्पनीको आइपिओ चाहिँ हामीले 10 किता मात्र भर्नको लागि उपयुक्त हुनेछ। माबिलुङ इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा 1,24,000लाई पर्ने खुल्दैछ, जुन चाहिँ साउनको 26 गते रहेको छ। यसै क्रममा चाहिँ माबिलुङ इनर्जी लिमिटेडले यही साउनको चाहिँ 26 गतेदेखि साउनको 29 गतेसम्म सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला हुनेछ। कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 48.99% अर्थात् 18 करोड 90 लाख 53 हजार रुपियाँ बराबरको चाहिँ प्रति किता चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 18,90,530 किता आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको थियो। जसअनुसार पहिलो चरणमा चाहिँ 3,85,824 किता आयोजना प्रभावित र 1,50,471 किता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्न लागेको हो। दोस्रो चरणमा चाहिँ 75,266 किता र सामूहिक लगानी कोषको लागि 30,095 किता र कर्मचारीको लागि सुरक्षा बाँकी रहेको चाहिँ 12,48,904 किता सेयर भने सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। उक्त कम्पनीको आइपिओमा चाहिँ 1,24,883 जनालाई चाहिँ 10-10 किताको दरले पर्छ भने 4 जनालाई चाहिँ 11 किताको दरले चाहिँ पाउनेछ, जो चाहिँ एकदमै भाग्यमानी नै हुनुपर्नेछ। अर्को रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्थाको चाहिँ कुरो गर्नुपर्दा यो त झन् एकदम भाग्यकै भर पर्नुपर्ने देखिन्छ। 500 जनालाई पर्ने स्वस्तिक लघुवित्तले चाहिँ साउनको 30 गतेबाट आइपिओ निष्कासन खुल्ला गर्दैछ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ साउनको 30 गतेदेखि भदौको स्वस्तिक रहेछ, स्वस्तिक भदौको 3 गते सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। उक्त कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसके पछि चाहिँ दोस्रो चरणमा मैले अघि हजुरलाई जानकारी दिएको थिएँ 1000 रुपियाँको चाहिँ 30,000 रुपियाँ पुर्याउन सक्ने भनेको चाहिँ यही लघुवित्तले रहन्छ। अहिलेको सिचुएसन अनुसारले अझै बेसी नै पनि पर्न सक्छ, तर पर्ने एकदमै चान्स कम छ। आफ्नो जारी पुँजीको चाहिँ 40%ले हुन आउने 2 करोड 31 लाख रुपियाँ बराबरको चाहिँ यसले 2,31,000 किता सेयर एक निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये चाहिँ पहिलो चरणमा चाहिँ 1,155 किता सेयर कर्मचारीको लागि, 11,550 किता सामूहिक लगानी कोषको लागि, 23,100 किता सेयर वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि र दोस्रो चरणमा चाहिँ 1,95,195 किता सेयर भने यसले चाहिँ पाएको थियो, जसमा चाहिँ अब हामीले चाहिँ मात्र धेरै होइन 5,000 जनालाई पनि पर्ने देखिँदैन। बिक्री प्रबन्धको रूपमा चाहिँ नबिल इन्भेस्टमेन्ट मेगा ब्याङ्कलाई चाहिँ लिएको छ। यस उक्त सेयरमा चाहिँ 19,514 जनाले मात्र जम्मा 19,000 मात्रलाई चाहिँ पर्नेछ भने 5 जनालाई चाहिँ 11 11 किता पर्नेछ, जुन चाहिँ एकदमै भाग्यमानी रहनेले मात्र पर्न पाउनुहुनेछ। यसको चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यकै दरले रहेको छ। यति भन्दै म छुट्टिन चाहन्छु। समय साथ दिनुभयो हेरेर धन्यवाद।